दिन 7 रातसम्म गोवर्धन पर्वतलाई कान्छी औँलामा उठाएर सुरक्षा दिनुभयो, सुरक्षा गर्नुभयो। सबैले टेका लगाउनु भयो। गोवर्धन पर्वतले न कृष्णको कान्छी औँलाबाट झरेर हामीलाई किसिने हो कि भनेर 7 दिन 7 रात अब त वृन्दावन धाम पुरै डुब्यो होला है भनेर इन्द्र महाराज ऐरावत हात्तीमा चढेर आउनुभयो। घाम लागिरहेको छ, नाला खाला पसिना आयो इन्द्र महाराजलाई। भगवान, आज मैले चराचर जगतका पति मैले ठुलो अपमान गरेँ, मलाई माफ गरिदिनुहोस् भनिकन ऐरावत हात्तीद्वारा अभिषेक गराउनुभयो। कामधेनु गाईद्वारा, सुरभिद्वारा अभिषेक गराउनुभयो। बोले श्री कृष्णचन्द्र भगवानको। इन्द्र स्वर्गको राजा हुँ भन्ने जुन घमण्ड थियो, त्यो घमण्ड इन्द्रलाई, इन्द्रको त्यो घमण्ड एकाएक नाश भयो। समादरणीय भक्त सज्जन वृन्दहरू, अब हामी एकछिन फेरि पाठमा लाग्नेछौँ। पितृ उद्धारको निमित्त लगाएको घरको सप्ताह हो। बिहानको समय हामीले धेरै पाठ गऱ्यौँ, अब फेरि एकैछिन पाठ, त्यसपछि हामी कथा अगाडि बढाउनेछौँ। भने हामी बीच बाढ भन्ज्याङबाट दिलीप थापाज्यू होइन त, उहाँको घरमा एकाको कथा गरेर आएको। यहाँ अहिले म आँखा तिरमिर तिरमिर भयो, चिन्न छोडेँ। गुरु मेरो घरमा जानु भएन भन्नुभयो, झलास बिउजेँ म। त्यसैले उहाँको यहाँ छोरीको घर रहेछ, सुरक्षा नानी। ए सुरक्षा कता हो? सुरक्षा नानीको आमा बुवा हुनुहुँदो रहेछ। जय जय होस्, जय जय होस्। हस् हस् भन्दै केदार गुरु, केदार भण्डारी गुरु, उहाँको र मेरो धेरै अगाडिबाट चिन्जान, त्यसैले उहाँको पनि आउनुभएको छ। यहाँ धेरै धेरै गुरुहरू आउनुभएको रहेछ। यहाँ नजिकै को को गुरु हुनुहुन्छ हेर्नुहोस्, कति म चिन्दिनँ। रिजाल गुरुहरू यहाँ बालमुकुन्द रिजाल, सुशील रिजाल, सञ्जीव रिजाल, हरिकृष्ण रिजाल लगायत सारा गुरुहरू पनि आउनुभएको होला। यो भिडभाडले गर्दा अलिकति चिन्जान अलिक टाढाबाट अलिकति देख्न पनि अलिक अप्ठ्यारो हुँदो रहेछ। जय जय होस्, जय जय होस्। एउटा रामनामी बा, उहाँ यहाँको सशस्त्रमा सबैले चिन्नुहुन्छ है, पढाउनुहुन्छ गुरु, नेपाली गुरु, ज्योतिषी गुरु।
फोटो एउटा नारायण
जय जय होस्, जय जय होस्, जय जय होस्,
यता आइसक्नु भयो ल, यता आउनु, यता यसरी बस।
जय जय होस्। यत्र तत्र सर्वत्रबाट भक्त सज्जन वृन्दहरू धेरै धेरै आउनुभएको छ। हेर्नुहोस् त, उहाँहरू सम्पूर्णको जय जय होस्, जय जय होस्, जय जय होस्। अब गुरुवर्गहरू कति छुट्नु भयो होला, यहाँबाट हेर्दाखेरि आँखा अलिकति तिरमिराइरहेको छ। हरिबोल गुरु, त्यसै गरी महेश गुरु, सञ्जीव गुरु, सुशील गुरुहरू कोही हुनुहुन्छ भने, हरिबोल गुरु हुनुहुन्छ भने आउनुहोला। बोले श्री कृष्णचन्द्र भगवानको। अब भक्तहरूलाई गर्नुहुन्न, भाव आयो, अहङ्कार। एकाएक सबै गोपिनीहरूलाई यस्तो भान भइसकेपछि अत्तनपत्त भगवान कृष्ण त्यो रातमा त्यो वृन्दावन धाममा सारा गोपिनीहरूका बिचमा कृष्ण अन्तर्ध्यान भइदिनु भयो।
एकाएक सारा गोपिनीहरूको बीचबाट 16,108 गोपिनीहरूका बीचबाट जब भगवान कृष्ण अन्तर्ध्यान भइदिनु भयो, गोपिनीहरू निष्प्राण भए, प्राण बिनाको पंक्षी जसरी सारा गोपिनीहरू आँखाबाट बलिन्धारा आँसु बगाएर यो रातमा, हे कृष्ण हामीलाई छोडेर, कृष्ण तिमीले हामीलाई छोडेर कहाँ गयौ कृष्ण? आज सारा अगासुर बकासुर विषबाट साराबाट बचायौ कृष्ण। आज जुन दिनबाट वैकुण्ठ धाम छोडेर वृन्दावन धाममा आउनुभयो, वैकुण्ठ धाम फिका भएको हे कृष्ण। त्यसैले आज कृष्ण हामीलाई छोडेर तिमी कहाँ गयौ कृष्ण? वृन्दावन धाममा। हे यमुने, हे गोवर्धन, हे चन्द्रमा, हे लता वृक्ष, आज हाम्रो कृष्ण कहाँ छन्? सारा गोपिनीहरू भगवान कृष्णको विरहले युक्त भएर सारा यो रणवन वृन्दावन धाम डुल्न थाले। आर्तनाद स्वरमा गोपिनीहरू बलिन्धारा आँसु बगाइरहेका छन्, रुन थाले, कराउन थाले, चिच्याउन थाले। एउटी गोपिनीलाई अलिकति पर पुर्याउँदै हुनुहुँदो रहेछ। त्यो गोपिनीलाई नै अहङ्कार आएछ, मलाई थकाइ लाग्यो, मलाई बोक्नुहोस् न कृष्ण, लाऊ पिठ्यौँ थाप्नु भएछ, त्यहीँबाट अन्तर्ध्यान भइदिनु भएछ। गोपिनी लडी, सारा गोपिनीहरू आएर हेर्दाखेरि एक्लो गोपिनी पनि लडिरहेको छ, के भयो? सारा इति वृत्तान्त बताइन् ती गोपिनीले आर्तनाद स्वरमा, हे कृष्ण आज हामीलाई यो जङ्गलमा एक्लै छोडेर कहाँ गयौ कृष्ण? आर्तनाद स्वरमा यी गोपिनीहरू रुन थाले। अब यी गोपिनीहरूको अहङ्कार एकाएक एकैछिनमा नाश भयो। तत्काल भगवान कृष्ण प्रकट भइदिनु भयो। सारा गोपिनीहरूको प्राण फेरि फिरियो, हाँस्न थाल्नुभयो गोपिनीहरू, हे कृष्ण तिमी कति फटा छौ है, हामीलाई यो जङ्गलमा एक्लै छोडेर तिमी कहाँ गएको भन त? कहाँ जानु नि, कहीँ पनि गएको छैन, यहीँ त थिएँ म, तिमीले नदेखे। ल ठिकै छ, मेरो तिमीले कठोर तपस्या गर्यौ हे गोपिनी हो। अब म 16,108 गोपिनीहरूका साथमा 16,108 रूप धारण गर्दछु। एउटा गोपिनी एउटा कृष्ण, अर्को गोपिनी अर्को कृष्ण, अर्को गोपिनी अर्को कृष्ण गरेर घेरा हालेर कृष्ण बलराम गोपिनीहरू कहाँ गए यहाँका? ल ठिकै छ, घेरा हालेर उनै कृष्ण 16,108 गोपिनीका साथमा आनन्दसँग ब्रह्माजीको रात ल्याएर रास क्रीडा रच्नुभयो। सारा गोपिनीहरू भगवान कृष्णलाई देखेर तन्मय भएर त्यो रात उनै जीवात्माले परमात्मासँग साक्षात गरेको यो रास क्रीडा यति आनन्दपूर्वक भगवान कृष्णले गोपिनीहरूका साथमा रच्नुभएको यो प्रसङ्ग। अब कुलदेवीको पूजाका निमित्त त्यो लट्ठीले पनि हान्नुभयो, अगुल्टोले हान्नुभयो, छोडेन। अन्तमा हे कृष्ण आज नन्द बाबालाई पकडियो यो अजिङ्गरले, आऊ कृष्ण। तत्काल भगवान कृष्ण आउनुभयो, स्पर्श मात्रै गर्नुभयो, अजिङ्गर त्यसको त्यो योनि नाश भएर, अजिङ्गरको योनि नाश भएर दिव्य रूप धारण गरे। तिमी को हौ सोध्नुभयो। अहं विद्याधरः कश्चित, म विद्याधर नाम गरेको सुदर्शन थिएँ। मैले कुरूप आङ्गिरस नाम गरेका आङ्गिरस गोत्रमा रहेका ब्राह्मणको अपमान गरेको कारणले गर्दा म राम्रो, तिनी नराम्रो भएको, कस्तो नराम्रो भनेको कारणले गर्दा ल नराम्रो योनि अजिङ्गरको योनिमा परेस्। श्राप दिएको कारणले गर्दा आज म अजिङ्गर भएर रहेको छु। हे भगवान भनेर सुदर्शन नाम गरेका विद्याधरले आफू अजिङ्गर हुनु परेको यो प्रसङ्ग बताउनु भयो। बोले श्री कृष्णचन्द्र भगवानको। गोपिनीहरू एक आपसमा भगवान कृष्णको त्यो जुन महत्व, भगवान कृष्णको त्यो वंशी धुन बाँसुरी धुनमा लट्ठ भएका गोपिनीहरूको बातचितले युक्त भएको युगल गीत बोली श्री कृष्णचन्द्र भगवानको। अरिष्टासुर कंस महाराज आफ्नै भान्जो कृष्ण बलरामलाई मार्नका निमित्त वृन्दावन धाममा अरिष्टासुर नाम गरेको साँडेको रूपमा पठाएको छ। साँडे डुक्राँदै गएको छ। सारा गर्भवती स्त्रीहरूको गर्भपातै हुने जसरी पृथ्वी कम्पायमान भएको छ। मार्नका निमित्त गएको अरिष्टासुर, त्यो साँडेको रूपमा गएको त्यो अरिष्टासुरलाई भगवान कृष्णले पछाडिबाट च्याप्प समातेर रुई रुई घुमाएर ड्याम वध गर्नुभयो। अरिष्टासुर वध भयो। अब देवर्षि नारद तुरन्तै कंसासुरको दरबारमा आउनुभयो। कंस महाराज यदुवंशी हजुरको शत्रु हुन्। हजुरले यही भान्जा भनौँ र गोठालाहरूलाई मार्नका निमित्त धेरै धेरै असुर दानवहरू पठाउनु भयो। स्वाहा भए धनुष यज्ञ गर्नु, किनकि चाँडोभन्दा चाँडो कंसासुरलाई चाहिँ वध गर्नु परेको छ नि त। अब यता बोले श्री कृष्णचन्द्र भगवानको अक्रूर काका, अब भान्जाहरूलाई धनुष यज्ञका निमित्त बोलाएर ल्याउनुहोस्। अक्रूर नक्रूर अक्रूर हत्तपत्त सन्धि गर्नका निमित्त अलिकति नरिसाउने व्यक्तिलाई पठाउनु पर्दछ। रिसाउनेलाई पठाएर हुँदैन। यहाँ बाबामा कतिको रिसाउनुहुन्छ? बोले श्री कृष्णचन्द्र भगवानको। काका, मेरो भान्जाहरूलाई धनुष यज्ञको निमित्त डाकेर ल्याउनुहोस्। रथ पठाउनु भयो कंस महाराजले। धनुष यज्ञको बानामा यहाँ ल्याएर मार्ने सोच। अक्रूर काका रथ लिएर जाउँ, कसरी जाउँ, नजाउँ कंसले मार्छ। विचार गरिकन रथ लिएर अगाडि बढ्नुभयो। फेरि कंस महाराजले केसी नाम गरेको घोडाको रूपमा दैत्य पठायो। भगवान कृष्णले त्यो दैत्यलाई पनि वध गर्नुभयो। व्योमासुर पठाएको व्योमासुरलाई पनि वध गर्नुभयो। देवर्षि नारद जानुभयो कहाँ? भगवान भएको ठाउँमा। भगवान छिटोभन्दा छिटो कंस महाराजलाई मारेको हेर्न पाऊँ। अब यता अक्रूर काका रथमा बसेर ब्रज वृन्दावन धाममा बेलुकीको समय पुग्नुभयो। भगवान कृष्ण बलराम गाई गोठबाट आउनुभयो। नन्द बाबा अक्रूर काकालाई चिनाइदिनु भयो। नन्द बाबाले कुराकानी भयो। यता कंस महाराजले फेरि यदुवंशीहरू सारा सबैलाई बन्दी बनाएको छ, वसुदेव देवकी सबैलाई। अक्रूर काकासँग भगवान कृष्ण बलरामको कुराकानी भयो। अक्रूर काकाले सबै कुरो बताउनु भयो, यो कंस अपराधी छ, धनुष यज्ञको बहानामा जे पनि हुनसक्छ, विचार गर्नु, सबै कुरो भन्नुभयो। अब अक्रूर काकाले कंस महाराजले धनुष यज्ञ गर्दै हुनुहुन्छ, जुन यज्ञका निमित्त भनेर निम्ता गर्नका निमित्त मलाई पठाउनु भएको सबै वृन्दावनवासी सबैलाई भन्नुभयो। भोलिपल्ट भयो गाडाका गाडा मथुरा मण्डलमा ल्याउनका निमित्त दही मखन सारा सबै तयार गर्नुभयो। यो कुरो गोपिनीहरूलाई थाहा भयो। गोपिनीहरू अब भगवान कृष्ण बलराम यो वृन्दावन छोडेर मथुरा मण्डलमा धनी धनी बस्ने मथुरा सहरमा जाँदैछ। हे कृष्ण, हे बलराम, हामीलाई छोडेर तिमीहरू नजाऊ, त्यो कंस अपराधी छ, त्यसले मार्न पनि सक्छ। भगवान कृष्ण बलरामको वियोगमा परेका गोपिनीहरू धुरु धुरु आर्तनाद स्वरमा रुन लाग्नुभयो। बोले श्री कृष्णचन्द्र भगवानको। आँखाबाट बलिन धारा आँसु बगेको छ। प्राण डुबे पन्छी, प्राण बिनाको पन्छी जसरी गोपिनीहरू बसेका छन्। हे गोपिनीहरू, तिम्रो चिन्ता नगर नि, केही समयपछि मामाको धनुष हेरेर हामी आइहाल्नेछौँ नि, किन चिन्ता गर्छौ? सम्झाउनु भयो, आउँछौ नि तिमीहरू गोठामा। अब हामी यस्ता गरिब गोपिनीहरूलाई देखेका छौँ। अब मथुरा मण्डलमा धनी धनीका छोरीहरू छन्, त्यहाँ गएपछि तिमीहरू फर्केर आउँदैनौ। त्यसो नभन न हौ गोपिनी हो। अक्रूर काकाले रथमा राख्नुभयो, नन्द बाबा लगायत सारा सबै रथमा बस्नुभयो। गोपिनीहरू भगवान कृष्णको वियोगमा असह्य पीडामा पर्न लाग्नुभयो। रथ अगाडि बढ्यो, गोपिनीहरू हेरेको हेरै गर्नुभयो, आँखा झिम्कन सक्नु भएन। भगवान कृष्णको वियोगमा गोपिनीहरू पागल जस्ता बने। रथ अगाडि बढ्यो। अब मध्याह्नको समय भयो। अक्रूर काका यमुनामा डुब्लिकी मार्नुभयो। यमुना भित्रै भगवान कृष्णको दर्शन पाउनु। रथमा हेर्नुहुन्छ, रथमा देख्नुहुन्छ भगवान त्रिलोकका स्वामी हे कृष्ण, स्तुति निवेदन गर्नुभयो। रथमा आउनुभयो, हाँस्नुभयो, रथ अगाडि बढाउनु भयो, मथुरा मण्डलमा पुर्याउनु भयो। हे कृष्ण, हे बलराम, मैले हजुरहरूलाई यो रथ मथुरा मण्डलमा ल्याएँ। यो बाटोबाट गयो भने कंस महाराजको दरबारमा पुगिन्छ। अक्रूर काका, आज मामाको दरबारभित्र नछिर, बाहिर बाहिर यो मथुरा मण्डल सारा हेरौँ न कस्तो छ। ल हुन्छ, रथ रोक्नुभयो कि पहिला मेरो घरमा जाने? होइन होइन, पहिला मामाको धनुष यज्ञ हेरौँ अनि जाउँला नि। बोले श्री कृष्णचन्द्र भगवानको। अब मथुरा मण्डलमा पुगेपछि भगवान कृष्ण बलराम सारा आज यो मथुरा मण्डल हेरौँ भनेर जब भ्रमण गर्नका निमित्त लाग्नुभयो, सारा मथुरावासी आली अट्टालीमा छत छतमा बसेर ओहो सारा मथुरावासी स्त्रीहरू महिलाहरू त्यसै भगवान कृष्णको दर्शनका निमित्त आतुर छन्। हे सबैले के भन्नुभयो, एकादशीको व्रत बसियो भने उपवास व्रत उपवास राम्रोसँग गरिएको खण्डमा राम्रो छोरो यशोदा माताले त्यसै पाएको होइन रहेछ भनेर भगवान कृष्ण बलरामलाई देखेर भगवान कृष्ण बलरामको दर्शन गरेर यति आनन्द मान्नुभयो। बोले श्री कृष्णचन्द्र भगवानको, लक्ष्मीनारायण भगवानको। त्यहाँबाट अगाडि बढ्नुभयो। कंस महाराजको धोबीले लुगा लिएर जाँदै रहेछ कंस महाराजको दरबारमा। धोबी दाई, धोबी दाई, त्यो लुगा देऊ न लाउँ। ए गोठालो, कंस महाराजले लाउने लुगा तिमीहरू लाउन खोज्छौ? अहिले गएर कंस महाराजलाई भनिदेऊ। ल भनिदेऊ। धोबीले त्यो मुरो लगेको रहेछ काठको, त्यही खोसेर धोबीलाई भगवान कृष्णले वध गरिदिनु भयो। धोबी मर्यो। अरू धोबीहरू सारा लत्ता कपडा लुगाहरू यहीँ राखेर भाग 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 भाग्न थाले। भएभरको लुगा छोडेर भागे। अब त्यो लुगा लाउन खोजेको कंस महाराजले लाउने लुगा के को ठिक हुने, सानो बच्चा कृष्ण बलरामलाई त्यो लुगा लिएर अगाडि बढ्नुभयो। दर्जी दाई भएको ठाउँमा जानुभयो। दर्जी दाई यो लुगा राम्रोसँग मिलाएर सिलाइदिनुहोस्, नापी नापी सिलाइदिनु भयो, धेरै धेरै धन सम्पत्ति दिनुभयो। त्यहाँबाट अलिकति अगाडि बढ्नुभयो। मालाकार, मालाकार दाई यो हामीलाई पनि माला लगाइदिनुहोस्, लगाइदिएर चिटिच्याट बनाइदिनु भयो। त्यहाँभन्दा अलि अगाडि बढ्दै गएको त्रिवक्रा कंस महाराजलाई त्यही तिन ठाउँमा बाङ्गिएकी कुरूपले चन्दन घोटेको मन पर्दो रहेछ। चन्दन लिएर जाँदै हुँदो रहेछ। ए दिदी त्यो चन्दन लगाइदिनुहोस् न। ओहो, भगवान कृष्ण बलरामको त्यो रूप र माधुर्य देखेर तिन ठाउँमा बाङ्गिएकी त्रिवक्राले चन्दन लगाइदिनु भयो। बिचारी यसको दशा यस्तो छ। भगवान कृष्णले के गर्नुभयो, आफ्नो पाउले त्यसको पाउलाई थिच्नुभयो, दाब्नुभयो अनि यो चिउँडोमा यसरी समाउनु भयो, जुरुक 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 उचालिदिनु भयो। तिन ठाउँमा बाङ्गिएकी कुरूप यति सुन्दरी, यति सुन्दरी, यति सुन्दरी बनाइदिनु भयो बोले श्री कृष्णचन्द्र भगवानको, लक्ष्मीनारायण भगवानको। हेर्नुहोस् त, तीन ठाउँमा बाङ्गिएकी कुरूप यति राम्री युवती बनिन्, सुन्दरी बनिन्। बोले श्री कृष्णचन्द्र भगवानको। त्यसपछि अब भएन, कंस महाराज मामाले धनुष यज्ञ गर्दै हुनुहुन्छ, त्यो धनुषको दर्शन गरौँ भनेर जब अगाडि बढ्नुभयो, सारा कंस महाराजका सेनाहरूले हतियार तेर्स्याएर बसेका छन्, वरिपरि कसैले आउन दिएका छैनन्। भगवान कृष्ण बलराम सखाहरू जानुभयो, ए यहाँ आउने होइन, यहाँ आउने होइन, भाग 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 भाग, सबैले गाली गर्न थाले, छिर्न दिँदैनन्। तिमीहरूलाई जाने छ। एकाएक एकाएक कृष्ण बलराम सबै मिलेर ती सैनिकहरूलाई हता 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 गरेर अन्तमा त्यो धनु उचालेर भाँचिदिनु भयो। भने आवाज आयो। कंस महाराजले सुने, धनुष के हुनु पूर्व यो गोठालाले धनुष भाँचिदियो रे, अब के गर्ने? कंस महाराज आकुल व्याकुल भएर छटपटियो। बोले श्री कृष्णचन्द्र भगवानको। कंस महाराजका सल तोषण चाणहरू मुष्टिका आदि गरेका महाबलवानहरूले, महाराज कंस तपाईँ किन चिन्ता गर्नुहुन्छ, चिन्ता नगर्नुहोस्, हामी यति बलवान जिउँदो छँदाछँदै आज हजुर के को चिन्ता गर्नुहुन्छ? हाम्रो अङ्ग हेर्नुहोस्, हामी कति बलवान छौँ। यी कृष्ण बलरामलाई हामी एक एक गरेर मारिदिनेछौँ। यति मात्र होइन महाराज, कुवलयापीड नाम गरेको हात्ती दशौं हजार सैनिकको बल भएको हात्ती गेटमा राखौँ महाराज, साथमा माउते हुनेछ। जब त्यो कृष्ण बलराम त्यो फटा गोठाले आउँछन्, ए हात्तीले कुल्चाएर मारिदेऊ महाराज, यदि बच्यो भने हामी छँदैछौँ नि। कंस महाराजलाई सला तोषण चाणर मुष्टिक सबैले कास्ते। अब मल्लयुद्धको तयारी भयो। देश विदेशबाट राजा महाराजहरू सबै धनुष यज्ञ हेर्नका निमित्त आएको धनु पहिले भाँचिदिनु भयो, भङ्ग गरिदिनु भयो। अब मल्लयुद्धको निमित्त तम तयार। कंस महाराज बीचमा बसेको छ, उच्च सिंहासनमा बसेको छ, कालो कालो वर्णको छ, कपालको केस छ। अरू सारा देश विदेशबाट राजा महाराजहरू सबै उच्च उच्च आसनमा बस्नु भएको छ, गाजा बाजा बजिरहेको छ। भगवान कृष्ण बलराम मल्लयुद्ध हेर्नका निमित्त मामाको मल्लयुद्धको निमित्त भनेर जब कंस महाराजको दरबारभित्र प्रवेश गरेको, कुवलयापीड नाम गरेको हात्ती दशौं हजार बल भएको हात्ती बसेको छ। माउतेले झन् कृष्ण बलराम जब जानका निमित्त लाग्नुभयो, बाटो छेक्यो। ए माउते दाई बाटो नछेक्नु न, हामी महाराज, हामी कंस महाराज हाम्रो मामा हो, त्यसैले हामी भित्र जान लाग्यो। ए यहाँ मिल्दैन, छिर्न मिल्दैन। त्यसपछि कृष्ण बलरामलाई रिस उठ्यो, त्यो हात्तीलाई हात्तीको त्यो पाउमा यसरी घुमाएर घुमाउँदै घुमाउँदै ड्याम पछारिदिनु भयो। हात्ती मर्यो, हात्तीको त्यो तारा तान्नुभयो। त्यसपछि त्यही ताराले माउतेलाई वध गरेर माउतेलाई मारिदिएर त्यही काँधमा राखेर रङ्गद्वार मल्लयुद्ध भएको ठाउँमा कंस महाराजको मल्लयुद्ध भएको ठाउँमा प्रवेश गर्नुभयो। सल तोषण चाँडहरू मुष्टि बलवानहरू आफ्नो अङ्ग प्रदर्शन गरेर कृष्ण बलरामलाई तर्साउनका निमित्त या या गदा, भयङ्करको गदा लिएर या या प्रदर्शन गरिरहेका छन्। हे कृष्ण, हे बलराम, हे गोठाले, अब आऊ युद्ध गर्नका निमित्त एक एक गरेर कृष्ण बलराम एक आपसमा कंस महाराजका सारा साला तोषण चाँडहरू मुष्टिकी सारा सबैलाई एकाएक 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 बाजा गाजा बजिरहेको छ। बिचमा भयङ्करको युद्ध चल्दा चल्दा गदा युद्ध चल्दा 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 अन्तमा सल तोषण चाँडहरू मुष्टिका आदि गरेका सबैलाई वध गर्नुभयो। भगवान कृष्ण जुरुक्क उफ्रेर कंस महाराज उच्च आसनमा रहेको कंस सुरको त्यो चुल्ठोमा त्यो कपालमा च्याप्पसम्म रुई रुई घुमाएर तल पछार्नुभयो। बाजा गाजा बजिरहेका छन्। कंसको मृत्यु भइसकेको छ, कंस मर्यो, भिड छ, कंस महाराजको मृत्यु भइसक्यो, तैपनि बाजा बजिरहेको छ। ए रोका रोका रोका, कसैले आवाज सुनेको छैन, चलिरहेको छ। कंस महाराज की श्रीमती जरासन्ध महाराजकी पुत्री अस्थिर प्राप्ति आएर धिक्कार होस्, आज हामीलाई यही भान्जो बनाउँदाले विधवा बनाए। धुरु धुरु आफ्नो श्रीमानको सब सँगै बसे सबलाई लिएर हे गोठाले, हे भान्जा बनाउँदो, तिमीले आज आफ्नै मामालाई पनि छोडेनौ है। अस्थिर प्राप्ति कंस महाराजकी श्रीमतीहरू आलाप विलाप गरेर कंस महाराजको मृत्युमा आलाप विलाप गरेर रुन कराउन थाले, चिच्याउन थाले। माइजू, हामीले सकभर भाव मामालाई बचाउनै खोजेको हो, केही सिप लाएन। हामीलाई मार्नका निमित्त यो मामाले के के चाहिँ गरेनन् माइजू। धुरो धुरो रोइरहेका छन्, आँसु झारिरहेका छन् कंसकी श्रीमतीहरू। त्यसपछि कृष्ण बलरामले कंस महाराजले बन्दी बनाएका सारा यदुवंशीहरू, आफ्नै पिता उग्रसेन महाराजलाई बन्दी बनाएको थियो कंस महाराजले, वसुदेव देवकीलाई बन्दी बनाएको थियो, सबैले बन्दी खानाबाट छुटाउनु भयो। कंस महाराजको अन्त्येष्टिको निमित्त उग्रसेन महाराज अगाडि बढेर कंस महाराजको अन्त्येष्टि गर्न लानुभयो। आलाप विलाप गरेर अस्थिर प्राप्ति रुन थाले। त्यसपछि कंस महाराजको अन्त्येष्टि कर्म भयो। मथुरा मण्डलको राजा कसलाई? सबैको इच्छा कृष्णलाई भयो। हजुरबा उग्रसेन हजुरबा, हजुर नै राजा भएर बस्नु पर्दछ, म राज्यसनमा बस्दिनँ। फेरि कंस महाराजकै पिता उग्रसेन महाराजलाई मथुरा मण्डलको राजा बनाउनु भयो। बोले श्री कृष्णचन्द्र भगवानको, लक्ष्मीनारायण भगवानको। अब वसुदेव देवकी आफूले प्राप्त गरेको पाएको छोरो हेर्नुहोस् त कति समय टाढा हुनु पर्यो। मातापिता चिन्ता नगरोस्, भगवान कृष्ण बलरामलाई देखेर आँखाबाट बलिन्दार आँसु देवकीको वसुदेवको पनि बगेको। समय बित्दै गयो। उमेरमै व्रतबन्ध गर्नुपर्दछ। ब्राह्मणको 8 वर्ष नकटाउनु, क्षेत्रीको 12 वर्ष भनेको छ। अब व्रतबन्ध संस्कार गर्नु पर्यो भनेर कृष्ण बलरामको व्रतबन्ध संस्कार गरियो। एउटा नियममा बस्नु पर्दछ। व्रतबन्ध संस्कार गरिसकेपछि उज्जैनमा सान्दीपनि गुरुको आश्रममा जानुभयो। 64 कला विद्या पढ्ने भनेर कापी र कलम लिएर मात्रै हुँदैन आदरणीय भक्त सज्जन वृन्दहरू। घरमा भएको सारा कर्महरू छ नि, के के गर्नुपर्दछ, यो पढाइभित्र पर्दछ। अब अहिले तपाईँ हामी के गर्छौँ, छोरीलाई नि पढाउँछौँ, छोरालाई नि पढाउँछौँ, होइन? छोरो त जिनातिना आफ्नै घरमा बस्ला, छोरी त घरमै राख्न नि नहुने भएन, पठाउनै पर्यो। पढाएको छ, अब अहिले सबैको घरमा चिया त हुन्छ नि, चिया पकाउन जाने छैन। अनि घरमा सासू ससुरा देवर जेठाजु नन्द आमाजु सबै हुनुहुन्छ, काम गरेकै छैन माइती घरमा, पुलपुल्याएर राखेको छ। अनि घरमा गएपछि कामै गर्न सकिँदैन, अनि माइत गएर रुवा छ। कतिको घर यही काम गर्न नसकेर बिग्रिया छ छैन। त्यसैले काम भन्ने कुरो सिकाउनु पर्दछ, पढेर मात्रै हुँदैन, यो पढाइभित्रै हो काम। बोले श्री कृष्णचन्द्र भगवानको, लक्ष्मीनारायण भगवानको। सारा विद्या पढ्नुभयो, गुरु दक्षिणा गुरुदेव माग्नुहोला। सान्दीपनि गुरु गुरुआमा सल्लाह गर्नुभयो, प्रवास क्षेत्रमा हाम्रो पुत्र समुद्रमा डुबेका थिए, यी कृष्ण बलरामले ल्याउन सक्छ भन्ने भइसकेपछि बाबु अरू हामीलाई केही चाहिँदैन गुरु दक्षिणा। एउटा छोरो थियो, त्यही छोरो पनि प्रवास क्षेत्रमा डुबेर मरेका थिए, डुबे बाबु त्यही ल्याइदियो।
तत्काल बोले श्री कृष्णचन्द्र भगवानको समुद्रमा प्रवेश गर्नुभयो भगवान कृष्ण बलराम। अब जानुभयो समुद्रमा, शङ्खासुर वध गर्नुभयो, त्यो शनि रहेनछ। त्यहाँबाट समयमा नै पुरी जानुभयो, स्वयं यमराजलाई भेट्नुभयो। यमराज, हे धर्मराज, मेरो गुरुको पुत्रले जेसुकै गरे नगरे त्यो लेखाजोखा नगर्नुहोस्, दिनुहोस्। गुरुपुत्र यमराजसँग मागेर ल्याएर गुरु दक्षिणा दिनुभयो। त्यसपछि भगवान कृष्ण बलराम उज्जैनबाट गुरुकुलबाट मथुरा मण्डलमा आउनुभयो। हामीसँग आनन्दसँग बस्यो बस्यो, अहिले हामीलाई चटकै छोडेर मथुरा मण्डलमा गएर धनी धनीका छोरीहरूका साथमा आनन्दसँग रहेको छ। हामीलाई कहाँ सम्झन्छ हामी यस्तो गाई गोठाला गरिबलाई। यो कृष्ण भ्रमर समान छ, भमरो आएछ। त्यो भमरोले के गर्छ, एउटा फुलको रस खान्छ खान्छ चुस्छ, अनि त्यो फुललाई छोडेर अर्कोमा जान्छ। यति स्वार्थी, यति कपटी। गोपिनीहरू आँखाबाट आँसु झारेर भगवान कृष्णलाई सम्झेका छन्, तर आज कृष्णबाट टाढा भएका गोपिनीहरू आर्तनाद स्वरमा आलाप विलाप गरिरहेका छन्। ओहो, उद्धवले पढेको विद्वान तर भाव थिएन। आज गोपिनीहरूले एक अक्षर पढेका थिएनन्, तर भगवानप्रति यति भाव। बल्ल उद्धवलाई होस आयो। बोले श्री कृष्णचन्द्र भगवान।
जय।
अब यता भगवान कृष्ण कुब्जा तीन ठाउँमा बाङ्गेकीलाई सुन्दरी बनाइदिएको। हे भगवान, मेरो घरमा पनि आउनुहोस् है। जानुभयो। तिनै सुन्दरीले यति राम्रोसँग भगवान कृष्णको सेवा गर्नुभयो। अक्रूर काकाको घरमा जानुभयो। काकाले पनि भगवान कृष्णको पूजन गर्नुभयो। काका, मेरी फुपू कुन्ती महारानी, त्यो दुर्योधन महाराजले मेरो फुपूलाई, त्यसै गरी मेरो फुपूको छोराहरूलाई पञ्च पाण्डवलाई कति दुःख दिएको छ छैन त्यो बुझेर आउनु न हस्तिनापुरमा गएर। जानुभयो। यति दुःख दिएको छ, यति दुःख, त्यो पापको पुञ्जले युक्त भएको दुर्योधन। अक्रूर काकाले हस्तिनापुरमा भएको सारा हाल खबर बताउनु भयो भन्ने समको दशम स्कन्धका पावन प्रसङ्ग।